ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा स्नेही आशिक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 27 गते शुक्रबार, तदनुसार 12 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो सारा पढाइ योगमा आधारित छ। योगले नै आत्मा पवित्र बन्छ, विकर्म विनाश हुन्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कैयौँ बच्चाहरू बाबाका बनेर फेरि हात छोडिदिन्छन्, कारण के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, बाबालाई पुरा रीतिले नचिनेको कारणले, पुरा निश्चय बुद्धि नभएको कारणले 8-10 वर्षपछि पनि बाबालाई त्यागिदिन्छन्, हात छोडिदिन्छन्, पद भ्रष्ट हुन्छ। नम्बर 2, विकारी दृष्टि हुनाले मायाको ग्रहचारी बस्छ, अवस्था तलमाथि भइरहन्छ, त्यसपछि पढाइ पनि छुट्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस पुरुषोत्तम युगमा स्वर्गका देवी देवता बन्ने पढाइ पढेर स्वयंलाई लायक बनाउनु छ, पुरुषार्थमा निराश हुनु छैन। नम्बर 2, यस बेहदको खेलमा हरेक कलाकारको भूमिका र पद अलग अलग छ, जस्तो जसको पोजिसन त्यस्तै उसलाई मान मिल्छ। यी सबै रहस्य बुझेर विश्वको इतिहास भूगोलको स्मरण गरेर सुदर्शन चक्रधारी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबाको हरेक श्रीमतको पालन गर्ने सच्चा स्नेही आशिक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो बच्चाहरू सदा एक बाबाको स्नेहमा लवलीन रहन्छन् उनीहरूलाई बाबाको हरेक वचन प्यारो लाग्छ। प्रश्न समाप्त हुन्छन्। ब्राह्मण जन्मको फाउन्डेसन स्नेह हो। जो स्नेही आशिक आत्माहरू छन् उनीहरूलाई बाबाको श्रीमत पालन गर्नमा मुस्किल अनुभव हुँदैन। स्नेहको कारणले सदा यही उमङ्ग हुन्छ, बाबाले जे भन्नुभएको छ त्यो मेरो लागि भन्नुभएको हो, मैले गर्नु छ। स्नेही आत्माहरू ठुलो दिलवाला हुन्छन्, त्यसैले उनीहरूको लागि हरेक ठुलो कुरा पनि सानो हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, कुनै पनि कुरालाई फिल गर्नु यो पनि फेलको निशानी हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म सच्चा स्नेही आशिक हुँ, म सच्चा स्नेही आशिक हुँ। ओम शान्ति।